ट्रेड युनियन कङ्ग्रेसका महासचिव अजय राई हुनुहुन्छ। अजय राईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद बमजी।
होइन अजयजी, अहिलेको अवस्थामा चाहिँ नेपालमा ट्रेड युनियनको अवस्थालाई लिएर धेरै अब यो नयाँ सरकार आइसकेपछि होइन धेरै किसिमका बहसहरू भएका छन्। अब दलीय ट्रेड युनियनलाई खारेज गर्नुपर्छ, काम छैन, एउटा सिङ्गो कर्मचारीको हकहितका निम्तिको एउटा ट्रेड युनियन, एउटा मजदुरहरूको हकहितका निम्तिको ट्रेड युनियन मात्रै स्थापना गर्नुपर्छ भन्ने बहसहरू चलिरहँदाखेरि यहाँहरूको भनाइ के छ?
सर्वप्रथम त आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा देश विदेशमा रहनुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूको शुभकामना व्यक्त गर्न चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। र यो अमेरिकाको सिकागोबाट 1886बाट सुरु भएको 4 घन्टा काम, मनोरञ्जन, आरामलाई लिएर चाहिँ जुन प्रकारले यो मई दिवस मनाउँदै आउँदैछौँ त्यसको शुभकामना भएको। अब यो सरकारले जुन चैत्र 13 गतिको क्याबिनेटबाट जुन एउटा 100 बुँदे शासकीय स्वरूप अन्तर्गत 12 नम्बर बुँदामा दलीय ट्रेड युनियन खारेज भनेर लिएर आउनुभयो, त्यसले चाहिँ अन्यलता सिर्जना गरेको छ। यो दलीय ट्रेड युनियन खारेज भने के हो, दलीय भने के हो, त्यो हामी कन्फ्युज छौँ। के हो कहीँ चाहिँ अब त्यस्तो त कहीँ पनि अफिसियल
दलको ट्रेड युनियन, नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको ट्रेड युनियन, नेकपा एमालेको ट्रेड युनियन अनि नेपाल माओवादीको ट्रेड युनियन होइन, एमालेको ट्रेड युनियन, त्यस्तो क्या
अब त्यस्तो त लाग्दैन मलाई, त्यो विधान कानुन त त्यस्तो त छैन होइन। अब यो कसरी हुन सक्दछ भन्ने अन्यलता किन छ भने संविधानको धारा 34मा ट्रेड युनियन खोल्ने अधिकार, सङ्गठित गर्ने अधिकार संविधानमा त लेख्यो कि संविधानमा भएका बुँदाहरू खारेज गर्नु पर्यो। त्यसको फेरि तपाईँलाई श्रम कानुनहरू छ, ट्रेड ऐनहरू छ, त्यो नेपाल सरकारको प्रचलित कानुन ऐन नियम अनुसार चाहिँ हामी क्रियाशील रहेका छौँ। त्यस्तै अन्तर्राष्ट्रिय श्रम मापदण्डहरूमा नेपाल सरकारले सहमति जनाएको अवस्था छ, आइएलओको कन्भेन्सनहरू, त्यो सबै हेर्दै होइन अब हामी मुलुक आफ्नै ढङ्गले एकाङ्की ढङ्गले चलाउँछौँ भन्ने हिसाबले कुनै कानुन नियम कानुन केही मान्दैनौँ।
होइन।
हामी इन्टरनेसनल
यसको मतलब चाहिँ अजय राईजी तपाईँले भन्न खोज्नु भएको संविधान संशोधन गरेर हो हामी ट्रेड युनियन खारेज गर्न तयार छौँ होइन त? त्यसो भए
होइन, त्यो पनि गाह्रो परिस्थिति, त्यति उहाँहरूले भने त्यस्तो सहज परिस्थिति मलाई लाग्दैन। अब कति बुझ्नु भएको छ, अब सबै यङ्स्टरहरू हुनुहुन्छ उहाँहरू, अब त्यो अनुभव पनि हो कि के हो मैले बुझेन त्यो कुरो। तर त्यो त्यति सजिलो उहाँहरूले भने जस्तो संविधानमा यो नि एकदम डिलिट गरेर एकदम युनियनै खारेज गर्छु भन्ने कुरो त हामी अर्को कुरो के हो भने सामाजिक संवादमा ट्रेड युनियनहरू विश्वास गर्छन्, संवादको माध्यमबाट समस्याहरू निरूपण गर्न चाहन्छन्। यदि कहीँ केही विकृति समस्या छ भने आएर टेबलमा बसेर डायलग गर्नु पऱ्यो कि सरकारले। उहाँहरूले एकैचोटि निर्णय गर्नुभएको छ, फ्लोर गरिदिनु भएको छ, मिडियामा दिनुभएको छ, हामीसँग संवाद गर्नु पऱ्यो नि त। कहाँ समस्या छ त?
होइन, प्रधानमन्त्री त अहिले बोल्नु नै हुन्न, कसरी डायलग हुन्छ?
समस्या छ त्यो समस्या त्यो हो त। समस्या छ भने उहाँहरूले देखेको समस्या छ, हामी कन्भिन्स छौँ, त्यसलाई निरूपण गर्न त हामी पनि तयार हुनुपर्छ नि त। त्यो ठिक छ त्यो कुरो। तर यो व्यवस्था त लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था होला नि त, यहाँ त सबैको राइट्स होला। मेन त डेमोक्रेसीमा त संवाद होला नि त, डायलग होला नि त। डायलगै नगरिकन त्यसरी हठात रूपमा यसरी चाहिँ जुन हिसाबले गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई लाग्दैन त्यति सहज जस्तो लाग्दैन। अब यो कुन ढङ्गले गर्न खोजेको, के ढङ्गले गर्न खोजेको त्यो पनि बुझेनौँ क्या हामीले त।
होइन, तपाईँहरू सहयोग गर्नु सरकारलाई होइन, सरकारलाई तपाईँहरूले सहयोग गर्नु पर्यो। यतिखेर दलगत ट्रेड युनियनलाई खारेज गराएर एउटा सिङ्गो श्रमिकहरूको एउटा सङ्गठन निर्माणमा चाहिँ सबैजना एकजुट हुनुहोस् भन्ने पनि छ क्या सुझाव तपाईँहरूलाई?
होइन, अब कसरी पञ्चायतको 30 वर्ष शासन कालमा उहाँहरू त सायद जन्मिनु भएको थियो कि थिएन त्यो अवधिमा, त्यो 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 हामीले त हाम्रो पुस्ताले त भोगेको हो। त्यतिखेर पञ्चायतले नि इन्टरनेसनलमा देखाउन वर्गीय सङ्गठन खोलेको थियो कि एउटा, होइन? त्यो टाइपको गर्न खोजेको, त्यो टाइपको गर्न खोज्यो भने अहिले फेरि संविधानमा दलहरू किन चाहियो, बहुदलीय व्यवस्था किन चाहियो, बहुलवाद किन चाहियो, होइन? कुराहरू ती पनि उठ्छन् के। त्यसकारण अब उहाँहरूले के गर्न खोजेको त्यो नै क्लियर बुझिएन कि सरकारको दृष्टिकोण के हो त्यो नै बुझ्न सकिएन। खालि युनियन खारेज भन्नु हो, अब के हो त, समस्या कहाँ छ त भन्नु पऱ्यो नि त हामीले। यहाँ समस्या छ तिमीहरूको, त्यो समस्या छ भने त्यो विकृति छ भने त्यसलाई निरूपण गर्नुपर्छ, त्यसमा दुई मत छैन। र अर्को कुरो भनेको सुशासन र भ्रष्टाचार रहित समाजको लागि त जेनजी आन्दोलनभन्दा अगाडि 2081 साल फागुनमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले पब्लिकली बोले हो, अहिले पनि प्रतिबद्ध छ यो मुद्दामा। अहिलेको वर्तमान सरकारसँग फेरि सहमत छ फेरि भ्रष्टाचार रहित समाज बनाउनको लागि, तपाईँलाई सुशासन गुड गभर्नेन्सका लागि हामी सहमत, त्यसमा हातेमालो पनि गर्न तयार छ फेरि। तर हातेमालोको लागि एकवटा मात्रै हुँदैन होला, दुईतिरबाटै हात बढ्नु पऱ्यो नि त भन्ने कुरो पनि हो।
होइन, एउटा कुरा छ नि, जस्तो होइन 8 घन्टा काम होइन, 8 घन्टा आराम होइन, अनि जुन ढङ्गले मनोरञ्जन 8 घन्टा भनेर चाहिँ एउटा फरक प्रकृतिको चाहिँ श्रमिकहरूलाई, मजदुरहरूलाई, गरिखाने वर्गका निम्ति चाहिँ एउटा राम्रो अवधारणा आएको थियो। तर अहिले देशभरकै कुरा मात्र हामीले गर्ने हो भने सुकुम्बासी एउटा समस्या बनिएको छ। उहाँहरू नै हो एउटा श्रमिक। काठमाडौँका धेरै घरहरू भवनहरू ठड्याउन होइन, काठमाडौँका चाहिँ ठुला घरानाका बालबालिकाहरूलाई चाहिँ होइन तेल लगाएर होस् कि ती बच्चाहरूलाई चाहिँ होइन मालिस गराएर होस् कि होइन साँझ बिहान रोजीरोटी गर्नका निम्ति चाहिँ ती बालबालिकाहरूलाई आज त्यो उचाइमा पुर्याउनका निम्ति श्रमिकहरूको धेरै ठुलो योगदान छ। तर आज श्रमिकहरू सडकमा रोइरहेका छन्, आज ओत लाग्न नपाएर रोइरहेका छन्, पानी होइन बर्सिरहेको छ, जस्ता मुनि बस्नुपर्ने बाध्यता छ। अनि खै त ट्रेड युनियन कहाँ छन्?
होइन, त्यही त भने त। ल ट्रेन कहाँ छन् भन्ने प्रश्न रहँदै गर्दा वर्तमान सरकारले त्यो गरे के हो त होइन? वास्तविक सुकिमवासी छन् भने उनीहरूलाई राहत दिनु पर्यो नि राज्यले त। हुकुमवासी छन् भने उनीहरूलाई त्यो ढङ्गको व्यवहार गर्दा भयो। त्यहाँ देखिन्छ न्युजहरूमा कसका दुई तला घर छन्, पाँच तला घर छन्, अनि त्यो भाडामा लगाएको छ, त्यस्तो चाहिँ खोजबिन गरेर त्यो एउटा समस्याको निरूपण चाहिँ गर्नुपर्छ। तर वास्तविक सुकुम्बासीलाई त राज्यले त राज्यविहीन बनाउन त मिल्दैन नि त्यो कुरो त होइन।
होइन, समस्या धेरै छ होइन, समस्याको समाधानका निम्ति चाहिँ तपाईँहरू पनि त अग्रसर हुनुभएको छैन नि त श्रमिकहरूका पीडामा।
र सुन्नु न, मैले भनेको छ, नेपालमा तपाईँलाई 70 लाख कामदारहरू क्रियाशील छन् भन्छ 2017-18 को आईएलओले नेपाल सरकारसँग गरेको रिसर्च अनुसार होइन।
हो,
त्यसमा 84.6% तपाईँलाई कसको छ भने तपाईँलाई अनौपचारिक क्षेत्र, गिटी कुट्ने, यातायातमा काम गर्ने, कपाल काट्ने पेसा गर्ने होइन, फर्मल सेक्टर इन्फर्मल सेक्टरमा छ भने तिनीहरूको आजसम्म सामाजिक सुरक्षा छैन। नेपाल ट्रेड युनियन काउन्सिलले 54 सालको संसदमा प्राइभेट बिल मार्फत सामाजिक सुरक्षा ती वर्गलाई दिनुपर्छ भनेपछि तपाईँलाई 74 साल 75 सालमा को सरकारले, नेपाली काङ्ग्रेसको सरकारले कानुन ल्यायो, पछि कार्यविधिहरू आए होइन। तर ती वर्गमा त्यो सोसल प्रोटेक्सन त पुगेको छैन, त्यता ध्यान दिनुहोस् न। अर्को धारा 42(1) तपाईँलाई सामाजिक न्यायको हकमा चाहिँ संविधानको धारा 42(1) चाहिँ सबै राज्यमा सबै वर्गको सहभागिता हुनेछ भन्दै गर्दाखेरि तपाईँलाई मधेसी, दलित, अपाङ्ग, पिछडिएको वर्ग सबै समावेश गर्दै गर्दा त्यहाँ लेखिएको युवा किसान मजदुर समेटिएको छैन, जबकि 6 महिना अगाडि कोर्टले पनि त्यसलाई पनि समावेश गर भने त्यता ध्यान दिनुहोस् न बरु। कसरी श्रमिकलाई चाहिँ इन्कर्पोरेट गर्ने विभिन्न पोलिसी लेभल निकायमा, त्यो श्रमिक चाहिँ तपाईँलाई के अरे इम्पावर भयो भने अनि मात्रै देश समृद्ध हुन्छ कि तपाईँलाई होइन। त्यसका कहाँ कहाँ समस्या छ त? तपाईँलाई आज जिडिपीको 29-30%ले माइग्रेन्ट वर्करले गएको रेमिटेन्सले सरकार चलेको छ नि त, उहाँहरू चढ्ने गाडी त्यो हो नि त, त्यो बुझ्नु पऱ्यो नि त। त्यस कारण तिनीहरूको प्रतिनिधिमूलक संस्थासँग उहाँहरूले डायलग गर्नुपर्छ भन्ने मेरो कुरो। डायलगदेखि भाग्ने, ल प्राइम मिनिस्टर भाग्नु न, तपाईँले अघि संवाद गर्नु न भन्ने तपाईँले नै भनिसक्नु भनेपछि मन्त्री त हुनुहुन्छ नि त, लाइन मिनिस्ट्री हुनुहुन्छ नि त, बोलाउनु पऱ्यो गएको, अहिलेसम्म एकचोटि पनि बोलाउनु भएको छैन, बोलाउनु पऱ्यो, गफ गर्नु पऱ्यो नि।
होइन, आजको दिनमा चाहिँ तपाईँहरूको समस्या चाहिँ के हुन् भने क्या ट्रेड युनियनका होइन, जस्तो श्रमिकहरूका मजदुरहरूका समस्या के छन् क्या नेपालमा?
समस्या त मैले भनिगएँ नि त, एउटा कुरो त संविधानमा लेखेको धारालाई इम्प्लिमेन्टेसन गराउनु पर्यो, कोर्टले पनि डिसिजन गरेको छ, गराउनुहोस् यो अहिलेको सरकारले गराउनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछौँ हामी। राज्यको पोलिसी लेभलमा हाल्नुहोस् त्यो कुराहरू, तिनै तहको सरकारलाई कोर्टले आदेश गरेको छ, त्यो भयो।
हो,
अर्को यत्रो महँगी बढिरहेछ, यी अनौपचारिक क्षेत्र लगायतका श्रमिकहरूलाई तपाईँलाई रासन कार्डको व्यवस्था गर्नु, त्यसमा त हामी सहमत छौँ त होइन। त्यो अहिले जुन ढङ्गले महँगी बढेको छ त्यो महँगीलाई कसरी श्रमिकका लागि सम्बोधन गराउने त्यो हेर्नु पर्यो। मैले अघि पनि भने वास्तविक सुकुम्बासीलाई त राज्यले राज्यविहीन बनाउनु त मिल्दैन नि, त्यो पनि हेर्नुहोस् होइन। ती सबै कामहरूको लागि अवस्था अत्यन्त जर्जर अवस्था, जटिल छ। तपाईँलाई माइग्रेन्ट वर्करको त्यत्रो कन्ट्रिब्युसन छ जिडिपीमा, उनीहरूका समस्याहरू छन् हामी हेर्दछौँ। त्यहाँ बाइल्याटरल एग्रिमेन्टहरू तपाईँलाई भइरहेको छ, त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भनौँ होइन, त्यो कुराहरू माइग्रेन्ट वर्करलाई पनि ध्यान दिनुहोस्। अर्को भनेको चाहिँ हामीले फागुन 21 को चुनाव अगाडि निर्वाचन आयोगमा गएर जुन नेपाल ट्रेड युनियन काउन्सिलको मुद्दा पनि वर्क प्लेसबाट चाहिँ चाहे देशमा होस् चाहे विदेशमा बसेको वर्कर्सलाई भोटिङ राइट्स दिनुपर्छ भनेर निर्वाचन आयोगले अहिले यो कानुनमा व्यवस्था नभएकोले हामीले गर्न सक्दैनौँ, यो पछि कानुन चेन्ज गर्नुपर्छ भनेको छ। त्यो नेपाल ट्रेड युनियन मुद्दा हो। त्यो माइग्रेन्ट वर्करको लागि पनि कमसेकम कानुन परिवर्तन गरेर भने भोटिङ राइट्सको व्यवस्थापन गर्नुहोस्, यो हाम्रो मुद्दा हो श्रमिकहरूको लागि। त्यसकारण यी सबै कुराहरू सम्बोधन तल्लो गरी खाने वर्गलाई तपाईँहरूले श्रमिकलाई चाहिँ छोएर ट्रेनहरूसँग हातेमालो गर्दै अगाडि बढ्नु, तिनीहरूलाई इम्पावर गर्नु भने मात्रै मुलुक समृद्धि बन्छ। धेरै त मुलुकलाई समृद्ध बनाउने नै होला नि त। त्यस कारण यी मेजर कुरो चाहिँ डायलग संवादै गर्नुपर्छ। संवादबाट पन्चिएर चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ कसैको पनि हित हुन्छ भन्ने मलाई लाग्दैन।
हस् अजय राईजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा यहाँ लगायत सम्पूर्ण मजदुर श्रमिकहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। नमस्कार।
धन्यवाद।